भजन गाउने ओठहरूभन्दा सहयोग गर्ने हातहरू कैयौँ गुणा महान हुन्छन्। नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। यतिखेर हामीलाई फालेलुङ टिभी, यसै गरी नमस्ते टाइम्स र ललित सेन कोइच युट्युब च्यानलबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ। विगत केही दिनदेखि एउटा विषयवस्तुलाई यहाँहरूमाझ निरन्तर हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राईगाउँ निवासी 40 वर्षीय गाेपाल पाख्रिनको अत्यन्तै कारुणिक सामग्री, कारुणिक भिडियो यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। उक्त भिडियो हेरिसकेपछि अत्यन्तै सहयोगी महानुभावहरूको समूह अर्थात् सहयोग गर्ने सहयोगी महानुभावहरू क्रमशः जुटिरहनु भएको छ। केही दिन अगाडि मात्रै उहाँ बसिरहनु भएको कोठामा, अर्थात् जहाँ गोकर्णेश्वर गाउँपालिका वडा नम्बर 6, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 यो बाहुनधारा नजिकै जहाँ बस्नुहुन्छ त्यहाँनिर पुगेर उहाँलाई हामीले रकम हस्तान्तरण गरिसकेका छौँ र आज पनि उहाँको लागि केही रकमहरू जुटेका छन्। सहयोगी महानुभावहरूले उहाँको निमित्त सहयोग जुटाउनु भएको छ। उक्त सहयोगी रकमहरू अथवा सहयोगी महानुभावहरूको हामी नामावली वाचन गर्दै आजको यो सामग्री यहाँहरूमाझ पछिल्लो उहाँको अपडेट लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला म फ्रेममा स्वागत गर्छु गाेपाल पाख्रिन। गाेपाल सर, नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, के छ तपाईँको अहिले पछिल्लो अवस्था?
स्वास्थ्य अवस्था
हजुर
मेरो अहिले पछिल्लो स्वास्थ्य अवस्था मेरो एकदम रगत कमी भएर चाहिँ हिजो मात्रै मैले रगत हालेको छ, ब्लड चढाएको छ।
हजुर
म एकदम अलि नाजुक अवस्था थियो।
हजुर
जुन त्यो रगत चढाइसकेपछि मलाई अलिकति पावर चाहिँ आएछ, एनर्जी आएछ, अलिकति स्वस्थ भएको छ म अहिले।
हजुर, अलिक केही चाहिँ अलिकति आफूलाई स्वस्थ महसुस गर्नुभएको छ।
के स्वस्थ भएको छ। हजुर
हजुर, हुन्छ। यतिखेर हामीले गाेपाल पाख्रिनको निमित्त उहाँ आह्वान, अत्यन्तै उहाँ पीडामा हुनुहुन्छ। 40 वर्षको अत्यन्तै एउटा युवा उर्वर समयमा उहाँ चाहिँ अत्यन्तै एउटा जटिल समस्यासँग यतिखेर सङ्घर्ष गरिरहनु परेको अवस्था छ। बोनम्यारोबाट उहाँ ग्रसित हुनुहुन्छ। एक छोरा र एक छोरीको पिता अत्यन्तै यो एउटा पीडामा रहँदाखेरि अब उहाँको अन्तिम विकल्प भनेको बोन म्यारो ट्रान्सप्लान्ट हो। करिब न्यूनतम 20 लाखदेखि माथि चाहिँ उहाँको आवश्यक पर्ने देखिएको छ र डाक्टरहरूको पनि सोही सल्लाह छ। सोही बमोजिम यतिखेर उहाँको आग्रहसहितको सामग्री हामीले प्रस्तुत गरिसकेपछि केही सहयोगी हातहरू जुट्नु भएको छ र आज मात्रै अथवा भर्खरै मात्रै उहाँको सहयोगको निमित्त अथवा उहाँको स्वास्थ्य उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले चाहिँ पाख्रिन परिवार समूहले उहाँको निमित्त चाहिँ ठुलो रकम उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। म सबैभन्दा पहिला उहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पाख्रिन परिवार समूहमा जोडिएर साथ दिनुहुने सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म सरस्वती यो अभियानमा जोडेर साथ दिनुभएका सम्पूर्ण महानुभावहरूको नामले म सरस्वती वाचन गर्छु। ज्ञानबहादुर पाख्रिन गोकर्ण उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी निरबहादुर पाख्रिन काभ्रे 7500, यसै गरी जीवन पाख्रिन काभ्रे उहाँको 5000 सहयोग गर्नुभएको छ। यसै गरी सृजना पाख्रिन धुलीखेल 5000, सुषमा कुमारी पाख्रिन बारा 5000, उर्गेन पाख्रिन मकवानपुर 5000, तलबहादुर पाख्रिन मकवानपुर 5000, उत्तर ध्वज पाख्रिन मकवानपुर 5000, तिलक बहादुर पाख्रिन बारा उहाँले यो 7000, यसै गरी अनन्त बहादुर पाख्रिन मकवानपुर 5000, सुस्मिता तामाङ धादिङ 5000, विकेश पाख्रिन मकवानपुर 5000, चेमो माया थिङ मकवानपुर 5000, विजय पाख्रिन मकवानपुर 5000, अमृत पार पाख्रिन मकवानपुर 5000, वज्र बहादुर पाख्रिन मकवानपुर 5000, यसै गरी मेघलाल पाख्रिन मकवानपुर 5000, विजय पाख्रिन किकडी लेख्नुभएको छ गोकर्ण 5000, यसै गरी सरोज कुमार गोले मकवानपुर 3000, निरोज कुमार गोले मकवानपुर 3000, दिनेश गोले मकवानपुर 3000, कमल स्याङतन मकवानपुर 2000, कुमार पाख्रिन काभ्रे 5000, छिरिङ दोर्जे पाख्रिन मकवानपुर 5000, विजय पाख्रिन जोगे मकवानपुर 3000। कुल गरेर 1,18,500 रुपैयाँ चाहिँ पाख्रिन परिवार समूहको नेतृत्वमा पाख्रिन परिवार समूहका अध्यक्ष वज्र पाख्रिनको हस्तबाहुलीबाट भर्खरै मात्रै उहाँले हस्तान्तरण गर्नुभएको छ।
यसै गरी कहाँ लेखेर सम्भव हुन्छ यो कम्ती सरलाई। त्यसै गरी सँगसँगै उहाँलाई हस्तान्तरण आजै मात्रै उहाँलाई हस्तान्तरण गर्नुभएको छ। यो चाहिँ समाजसेवी देव लामाज्यूको संयोजनबाट चाहिँ उहाँले आफैले पनि हस्तान्तरण गर्नुभएको छ र उहाँको टिममा चाहिँ अथवा उहाँलाई सहयोग गर्ने अथवा उहाँ मार्फत जोडिएर सहयोग गर्ने महानुभावहरूमा चाहिँ बुद्ध स्याङतन साउदी 5000, विश्व स्याङतन साउदी 5000, सोम स्याङ्बो मलेसिया 5000, सागर स्याङतन साउदी 4500, रेन्जेन स्याङतन साउदी काभ्रे 3500, गाेपाल स्याङतन मलेसिया 3000, सुरज स्याङतन मलेसिया 3000, सरगम स्याङतन 3000, यसै गरी देवलाल स्याङतन 5000 गरेर कुल 37,000 उहाँले देवलाल स्याङतन मार्फत सङ्कलन भएको रकम कुल 37,000 र पाख्रिन परिवार समूहबाट सङ्कलन भएको 1,18,500 गरेर 1,55,500 उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र यसै गरी उहाँको हामीले अन्तिम पटक अर्थात् योभन्दा अगाडि पछिल्लो अपडेट हामीले सार्वजनिक गरिसकेका छौँ। हामीले भिडियो सार्वजनिक गरेको हप्ता दिन नबित्दै उहाँको लागि केही रकम जुटेको थियो र त्यो रकम हामीले हस्तान्तरण गरिसकेका छौँ उहाँको निवासमा पुगेर। र पुनः आज पनि पाख्रिन सेवा समाज, पाख्रिन परिवार र स्याङतन परिवारबाट कुल 1,55,500 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। र फेरि उहाँकै समस्यालाई हेरेर अथवा उहाँको त्यो भिडियो हेरिसकेपछि चाहिँ केही सहयोगी महानुभावहरू जुट्नु भएको छ। सुभाष घिसिङ रामेछाप तिनचोली आरुबारी उहाँले 5000 सहयोग गर्नुभएको छ। मङ्गलबहादुर स्याङ्बो बारा निजगढ हाल मलेसियामा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी पासाङ मोक्तान सिन्धुपाल्चोक हाल चाहिँ हजुर रिसङ्खु पाखर गाउँपालिका 4 उहाँले रु 3000 सहयोग गर्नुभएको छ।
रिसङको पाखर
यसै गरी भानाई गोले होइन, हजुर भानाई गोले मकवानपुर बागमती 4 5 मण्डप को हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ।
मण्डप
यसै गरी दिलबहादुर मोक्तान मकवानपुर बागमती 2 कालीखोला हाल चाहिँ उहाँ साउदीमा हुनुहुन्छ, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी दिलबहादुर मोक्तान मैले वाचन गरिसकेँ। सुमन तामाङ चितवन हाल चाहिँ कुवेतमा हुनुहुन्छ 2000। अनि श्रीबहादुर बमजन मकवानपुर बागमती 4 लम्कना उहाँले 1600।
लामखान।
यसै गरी प्रज्वल लामा मकवानपुर बागमती 3 गरुड हाल चाहिँ उहाँ इजरायलमा हुनुहुन्छ 10,005 गरेर कुल 33,805 रुपियाँ चाहिँ आज मैले लिएर आएको छु र अब म त्यो हस्तान्तरण गर्छु र योभन्दा अगाडिको रकम चाहिँ उहाँले प्राप्त गरिसक्नु भएको छ। कुल 33,805 रुपियाँ चाहिँ यो पछिल्लो जम्मा 2 4 6 8 जना सहयोगी महानुभावहरूबाट प्राप्त भएको रकम 33,800 रुपियाँ चाहिँ आज मैले लिएर आएको छु। अब उक्त रकम चाहिँ म बिरामी म गाेपाल पाख्रिन हस्तान्तरण गर्छु। गाेपाल लिनु होला है त, ल एकचोटि हुन्छ।
धन्यवाद।
र अब तपाईँको लागि 1,55,500 चाहिँ हाम्रो यहाँले प्राप्त गरिसक्नु भएको छ र यो पछिल्लो तपाईँको लागि चाहिँ सहयोगी महानुभावहरूले जुटाइदिनु भएको 33,805 रुपियाँ सङ्कलन भएको छ। र अब सम्पूर्ण सहयोगी महानुभावहरूलाई र तपाईँको विशेषतः जम्मा कुल गरेर जम्मा 2,26,305 रुपियाँ चाहिँ तपाईँलाई प्राप्त भएको छ। र आज मात्रै सबै गरेर अघि पाख्रिन समाज र एक जम्मा 2,26,305 रुपियाँ चाहिँ यहाँले आज प्राप्त गर्नुभएको छ। र सम्पूर्ण सहयोगी महानुभावहरूले के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूको मिडियालाई सर्वप्रथम सम्पूर्ण सामु पुर्याइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। जुन मलाई सहयोग गरेर चाहिँ मेरो जीवन बचाउनको निमित्त जुन सहयोग गर्नुभयो, देश विदेशमा हुने मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णले मलाई सहयोग गरेर चाहिँ ठुलो योगदान गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रगति होस् भन्न चाहन्छु।
हजुर
अझै पनि देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो उपचारको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर।
मलाई धेरै रकम चाहिने हुनाले एकदम डाक्टरले पनि एकदम चाँडोभन्दा चाँडो उपचार गर्नुपर्छ, ट्रान्सप्लान्ट गर्नुपर्छ।
ट्रान्सप्लान्ट गर्नु पर्यो। हजुर हजुर
यो चाँडोभन्दा चाँडो ट्रान्सप्लान्ट गर्न सकेन भने पछि समस्या पर्न सक्छ, ज्यान पनि जान सक्छ, नहुन पनि सक्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हजुर हजुर। गर्नुभएको छ होइन? हजुर
सकेसम्म यो चाँडो उपचार गर्नुपर्ने हुन्छ। मैले अहिले यो पैसाको अभावले गर्दाखेरि चाहिँ जुन अहिले धेरै थोरै रकम उडिराखेको छ,
हजुर
बढ्दैछ सहयोगी मनहरू। मलाई अलिकति मन अलिकति चाहिँ अब सहयोगी मनहरूले चाहिँ बचाउँछ कि भन्ने मलाई अलि आशा पलाएको छु भन्दै सम्पूर्णलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्छु म।
हजुर हजुर हजुर। भनेपछि अब हजुर अनुरोध गर्नुहुन्छ। हजुर हजुर।
अझै पनि सहयोग गर्नेहरूले गरिसक्नुभयो, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। समस्याको बावजुद उहाँहरूले घाँस काटेर भए पनि मलाई सहयोग गर्नुभएको छ, यो गुण म कहिल्यै बिर्सिन्न भन्दै जुन हाम्रो यो पाख्रिन समूहका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
पछि अब म बाँच्यो भने दाजुभाइको समस्यामा भन्दै यो देशको चाहिँ समस्या, दाजुभाइको समस्या छँदैछ। अब हाल अब काँधमा काँध हातमा हात मिलेर चाहिँ अगाडि बढाउँला भन्दै पूर्ण देशको समस्या छँदैछ, त्यसको लागि यो समाजको लागि पनि केही योगदानहरू पुर्याउँछु कि भन्ने मेरो आशा छ भन्दै मलाई सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई म विनम्र अनुरोध गर्छु।
हजुर। फेरि अनुरोध गर्न चाहनुहुन्छ। हुन्छ, ल धेरै धेरै धन्यवाद र तपाईँको एकदम शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। तपाईँको स्वास्थ्यमा केही केही सुधार हामीले पाएका छौँ र सुधार हुने क्रम छ। अब अन्तिम विकल्प भनेको ट्रान्सप्लान्ट नै हो तसर्थ तपाईँको ट्रान्सप्लान्टको लागि भनेर सक्दो सहयोगी महानुभावहरूले यो भिडियोलाई हामीले जहाँ जहाँबाट हेरिरहनु भएको छ, जुन जुन हामीलाई मिडियाबाट हेरिरहनु भएको छ, सम्पूर्ण महानुभावहरूले आफ्नो तर्फबाट कृपया सकिन्छ सक्दो सहयोग गरौँ, सकिन्न यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला ताकि उहाँ जस्ता एउटा युवालाई बचाउन सकौँ।
हजुर,
बाँकी दिनहरूमा पुनः गाेपाल पाख्रिनको थप अपडेटहरू लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामी यहाँबाट बिदा माग्नु पूर्व पुनः एकचोटि यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, कृपया सक्दो भिडियोलाई सेयर गरेर साथ दिनुहोला र उहाँलाई सक्दो सहयोग गर्नुहोला। सहयोग गर्नुको निमित्त हामीले स्क्रिनमा उहाँको नम्बर राखेका छौँ र सम्पर्क गरेर उहाँलाई नै सहयोग गर्न सक्नुहुन्छ या हामी मिडिया मार्फत पनि सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र आजसम्म जसले सहयोग गरेर साथ दिनुभएको छ सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण सहयोगी महानुभावहरूलाई पुनः एकचोटि हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पुनः उहाँको पछिल्लो अपडेटका साथमा अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै अहिलेलाई भने हामी बिदा माग्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है।
धन्यवाद सम्पूर्णलाई।
हस्, हुन्छ, हस्, thank you.